माइती मेरे भएनन्, माइत जाउँ भने माइती मेरे भएनन्, मैतेलीलाई कतै भन्न कोही नि आएन, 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 मैतेलीलाई कतै भन्न कोही नि आएन।
कोही त मान्दैन।
खटियामा बसेका बाबा जस्ता ससुरा, खटियामा बसेका बाबा जस्ता ससुरा, तिजमा माइत चम्किनाई, तिजमा माइत चम्किनाई, तिजमा माइत चम्किनाई, तिजमा माइत चम्किनाई, तिजमा माइत चम्किनाई।
खान पहिले पहिले दिएनन् पेटभरि खान, कति छिटो परिवर्तन भयो जमाना, कति छिटो
खाना दुध भए नि होटलमा लाने हो, अमिलाको चानासँग भात खाने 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 हो। अति गर्नु आफूले आफैको मिलाउन, सधैँभरि महिलाहरू भए खेलाउन, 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 सधैँभरि महिलाहरू भए खेलाउन। ए नारी पुरुष बराबरी भन्ने गर्छन् भाषण, नारी पुरुष बराबरी भन्ने गर्छन् भाषण, नारीलाई घर व्यवहारको कठोर शासन, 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 नारीलाई घर व्यवहारको कठोर शासन।
दाजुभाइले बोलाएनन् के गरौँ, दाजुभाइले बोलाएनन् के गरौँ, दाजुभाइले बोलाएनन् के गरौँ,
तपाईँले भनौँ न।
दाजुभाइले बोलाएनन् के गरौँ,
गीत त राम्रो ल्याउँथ्यो क्या, ठोक्ने भएन क्या क्या यिनीहरू जोगिँदैन फेरि।
यिनीहरूले गाएको।
वेदनाको पोको मनामा, कति राखौँ वेदनाको पोको। आमा देउलेटेको भिरामा घाँस काट्न जान्छु आमा देउलोटेको भिरामा, खुट्टो लर्के जान्छु आमा कालीतिरमा, खुट्टो लर्के जान्छु आमा कालीतिरमा,
खुट्टो लर्के जान्छु आमा कालीतिरैमा, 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 खुट्टो लर्के जान्छु आमा कालीतिरैमा। न मेरो भाइ छ, न मेरो दाइ छ, न मेरो भाइ छ, किन आउँछ पापीतिर मनै झर्काउन, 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 किन आउँछ पापीतिर मनै झर्काउन।
गाउनु गाउनु।
तिमीले निकालेर छोप्नु।
गोरे त होइन नि त्यस्तो त।
कति जमा दाजु लिन आएका परस दिन, कति जमा दाजु लिन आएका, सासु मेरी पापिनीले जनाइदिएन, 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 सासु मेरी पापिनीले जनाइदिएन।
सासुको वचनले मेरो मन रहेन, सासुको वचनले मेरो मन रहेन, यो पापी मुलुकमा बस्न भएन, यो पापी मुलुकमा बस्न भएन,
यो पापी मुलुकमा बस्नै भएन, यो मेरी
बलाइरहने चारै कुने चौतारीमा सारै बलाइरहने दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने,
दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने, दिन दिन सासूले वचन लगाइरहने।
धन्यवाद सरस्वती समूहका दिदीबहिनीहरू र चौतारी आमा समूह जलजला गाउँपालिका वडा नम्बर 2 का आमा समूह दिदीबहिनीहरूलाई असाध्यै रमाइलोको साथ रमाई रमाई गाउनुभयो, रमाई रमाई नाच्नुभयो, धेरै धेरै धन्यवाद। अबको क्रममा म जलजला गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष शिक्षा संयोजक आदरणीय दाजु गोविन्द खत्रीज्यूलाई आफ्ना भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी सनिता कार्कीलाई। सरस्वती आमा समूह जलजला 3 तीज विशेष कार्यक्रम प्रवक्ता भौतिक पूर्वाधार विकास समितिका संयोजक आत्मीय मित्र देवेन्द्र बहादुर भण्डारी रविज्यू, त्यसै गरी जलजला वडा नम्बर 2 र 3 का वडा सदस्य मित्रहरू, त्यसै गरी ड्यासमा आश्रित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी जलजला वडा नम्बर 2 र 3 का वडा सचिवज्यू र आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आमा दिदीबहिनी लगायत सम्पूर्ण टाढा टाढाबाट आउनुभएका ती भर्खरै नव आगन्तुक आमा समूहहरू यसलाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। म विशेष गरी यस हार्दिक धन्यवाद दिन चाहन्छु। यो मल्लाज माझफाँटको भूमिमा यहाँ विभिन्न आमा समूहहरू हुनुहुन्छ। लामा लामा आमा समूहहरूले आज उक्त आमा समूहहरू मौलिक हक अधिकार र सांस्कृतिकलाई जोगाउनु पर्ने आज यो सङ्घीयताले गर्दा जस्तो मलाई लाग्दैन। हामी भन्ने गर्छौँ, विभिन्न चोक चोकमा बसेर कुरा गर्छौँ, तर हामी यो सङ्घीयताले मात्र हामी फरक भएका छौँ जनप्रतिनिधिहरू भएपछि, तर मल्लाज माझफाँटले हामीलाई फरक देखेका छैनौँ। आज मल्लाज माझफाँटमा तिजगीत कार्यक्रम हुँदैछ। भोलि मल्लाज माझफाँटमा बडा दसैँ मेला भगवती कोट पूजा सञ्चालन गर्नुपर्ने हाम्रो जिम्मामा आएको छ। अध्यक्षज्यूले पत्राचार गरिसक्नु भएको छ। यस बडा दसैँ मेलाको लागि के कस्तो सहयोग गर्नुपर्ने हो, मेरो आफ्नो वडाको तर्फबाट, मेरो आफ्नो तर्फबाट र स्वदेश एवं विदेशमा रहनुभएका जलजला वडा नम्बर 2 को तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने हो भगवती कोट पूजा समिति र यस
गर्यौं। सहजै उहाँले स्वीकार गरेर उहाँले एउटा पुरस्कारको व्यवस्था गर्नुभएको छ। यसै क्रममा म यहाँहरू समक्ष अर्को खुसीको कुरा प्रस्तुत गर्न गइरहेको छु। जलजला गाउँपालिका वडा नम्बर 2 का शिक्षा संयोजक आदरणीय दाजी गोविन्द खत्रीज्यूले यस सरस्वती आमा समूहको यस आजको कार्यक्रम सञ्चालनका लागि रु 3000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सधैँभरि भगवान दाहिना रहून्, उहाँको प्रगति उन्नति भइरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै एकैछिन म टेक्निसियन भाइलाई गीत बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।